नमस्ते झोरले। अनि मैले चाहिँ आज पास्ताको रेसिपी चाहिँ तपाईहरुसँग सेयर गर्दैछु। अनि यता रहेको छ पास्ता, मजाले यसरी बोइल गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट बोइल गरिसकेपछि यसरी छान्नेमा चाहिँ यसरी राख्नुपर्ने हुन्छ। अनि त्यहाँबाट यतातिर रहेको छ प्याज अनि हरियो खोर्सानी अनि त्यहाँबाट लसुन। अनि यतातिर चाहिँ अनि तेलमा चाहिँ यसरी लसुन पड्काउनु पर्ने हुन्छ। मजाले रातो बनिसकेपछि चाहिँ यसरी प्याज र खोर्सानी चाहिँ एकैचोटि यसरी राखेर चाहिँ मजाले मिक्स गर्नुपर्छ। अनि यत्तिको रातो भइसकेपछि चाहिँ यसरी अघि बोइल गरेको पास्ता चाहिँ यसरी राख्नुपर्छ। राखिसकेपछि यसरी मजाले मिक्स गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यता रहेको छ पास्ता मसला। पास्ता मसला चाहिँ यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि नुन राख्नुपर्ने हुन्छ, के कति खानुहुन्छ त्यो अनुसार अर्कोलाई राख्नुपर्ने हुन्छ। अनि मैले थोरै नुडल मसला पनि राखेँ। त्यसपछि यसरी सोया सस यसरी राखेँ। त्यसपछि चाहिँ टमाटर केचप चाहिँ यसरी राखेँ। राखिसकेपछि यसरी मजाले मिक्स गर्नुपर्ने हुन्छ। अनि मिक्स गरिसकेपछि चाहिँ यहाँ रातो धुलो खोर्सानी यसरी राखेर फेरि पनि यसरी चलाएर मिक्स गर्नुपर्ने हुन्छ पास्तालाई मजाले। ल हाम्रो पास्ता चाहिँ अब फाइनली रेडी पनि हुन लागिसक्यो, तपाईले देख्न सक्नुहुनेछ। अनि यतातिर काटिराखेको चाहिँ धनियाँको पत्ता चाहिँ यसरी छर्किनु पर्ने हुन्छ। ल आजको पास्ताको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला है त भन्दै बिदा हुन चाहन्छु। Bye bye.